ल गाइस, मलाई चाहिँ यो डेन्जर लाग्यो कि यो के अरे कुर्ता होइन, कुर्ता के हो? यो डेन्जर लाग्यो है। यसको प्राइस चाहिँ कति हो नि? 10,400, 10,400 रहेछ। अब मैले चाहिँ मेरो फर्स्ट गर्लफ्रेन्डलाई चाहिँ अब दिनुपर्ने हुन्छ। कोही रेडी छौ त? होइन, उति लजादेखि उति रेडी भयो जस्तो छ है। गाइस मेरो भ्लगमा चाहिँ अब यो आउँछ डेली, ल प्रायः जस्तो डेली आउँछ, बरु दुईजना भए पनि यसलाई हेर्न आउनु के।
त्यो केटीसँग किन बोलेको अफिसमा?
को केटीसँग बोलेर त्यस्तै
मेरो इज्जत नफाल है अफिसमा आएर।
तुना फुत्के रहेछ। कति गर्लफ्रेन्डको मात्र भन्नु, दिदीको नि बाँधौँ न। Hello fam, welcome back to my channel. सबै सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै छु। आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। अनि अहिले चाहिँ म चितवन हो। के छ यहाँ?
ठिक छ।
कतिमा पढ्छौ?
चारमा। चारमा।
चारमा पढ्छौ। अनि नाम के नि तिम्रो? नाम के हो?
यो
युबिना अधिकारी। मेरो चाहिँ आज लास्टै काम छ के। आज के के काम छ नानी?
धेरै काम छ।
धेरै काम छ है।
ए
रेडी भइस् कि नै?
नाटक नगर, खाना खाना।
हाच्छु। हा हा हा। हेर त उयो कति गोरी देखिए कि यो आमा ओठ फुटालेर के अरे मेकअप गरेर औडै उस गरेर रहेछ।
लिपस्टिक लाउन बाँकी छ। के मेकअप गरी र मैले?
अनि मेरो पनि अलिकति मलाई पनि लगाइदिए त मेकअप भनेको गाइज। अब के गर्छ यसले, लगाइदिए त
सक्दिनँ।
हेर त विजय खरे के। ल अब चाहिँ हामी टक्क रेडी भएर जान्छौँ होइन गाइज उता बजारतिर। अनि आज चाहिँ धेरै काम छ। ल साथीभाइहरू, अब म चाहिँ यहाँ टक्क रेडी भएको होइन। अनि फेरि रेडी हुँदै थिएँ, अनि फेरि यसले टिकटक गराउनु भन्ने कि यस्तो बाटोमा रेडी भइसकेको, मतलब बेरो भइसक्यो, यसले चाहिँ टिकटक गराउनु रे। अनि एउटा टिकटक गराइदिन्छु मैले चाहिँ। अनि हामी चाहिँ अब कहाँ जानुपर्छ अरे?
कौसोदी त
म चाहिँ कौशल जानुपर्छ। अनि दिदीको सामान छोडिदिनु पर्ने छ होइन। स्पेसल्ली मेरो चाहिँ दुईवटा दिदी हो, ठुलो दिदी र यो सानो दिदी हो। अनि यो चाहिँ सानो दिदी भयो। अनि ठुलो दिदीको चाहिँ जापानमा उहाँ सामान चाहिँ छोडिदिनु जानुपर्ने छ होइन। कौशदी चाहिँ एउटा मान्छे छ अरे, अनि त्यहाँबाट चाहिँ उसलाई दिने
कुरियर गरेर एउटा मान्छे हो र
कुरियर गरेर रहेछ।
भयो के ढिलो भयो अफिस जान।
ल ल यसको टिकटक गराइदिन्छ। अनि अहिले भेटौँला है त गाई। लगायत हामी चाहिँ हिँड्यो होइन। अहिले चाहिँ के छ त नि अनि अरू भन्थे। अनि अहिले चाहिँ हामी अब उतै बस्ने हो कि अरे।
केही छैन, अफिस जान ढिलो भयो।
अब हामी कहिले सर्ने त नि रुम? शनिबार सर्ने, शनिबार आइतबार भनेको नि।
शनिबार सबै सामान राखेर भ्याउने शनिबारसम्म, अनि आइतबार टक्क बस्ने।
ल ल ठिक छ, आइतबार चाहिँ रुम सर्ने अरे। अनि ठिक छ, रुमहरू पनि देख्नुभयो होला। ठिकै छ, खासै त छैन होइन। तर अब त्यसलाई चाहिँ राम्रो गराउनु पर्छ हाम्रो डेकोरेसनले। अब सकेसम्म अब सुरुमा स्टार्टिङमा अब त्यस्तै हो। अब पछि पछि सकेछ भने पछि पछि डेकोरेसन गर्नु पर्ला। अब सुरु सुरुमा त त्यस्तै हो, कमाल त्यस्तै हो कमाउनु त।
तैँले कमाउने अनि बल्ल।
अनि त्यही एउटा अब जान्छौँ। अब गएपछि अनि उहाँ सामान अहिले किनेर पठाउने बल्ल, सामान किनेर पठाउने अहिले बल्ल त्यही भेट्छ।
अँ
सामान किनेर पठाइदिने अरे। अब समय लाग्छ अरे उहाँ गएपछि। नै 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 अब म गाउँलेलाई यो बाटो काट्न पनि लास्टै गाह्रो है। मैले हात समातेर बाटो कटाएँ, यस्तै गाह्रो छ कि अब। अनि अहिले चाहिँ हामी कहाँ जानु लाग्यो?
अफिस
अफिस। अब यसको अफिसमा हल्का फुल्का काम छ। अनि त्यहाँबाट हामी चाहिँ यहाँ अफिसमा बस्ने के हो?
कपडा किन्न जानु भन्न।
ए कपडा अनि किनेर अनि सँगै म चाहिँ कुरियर गर्न जान्छु। अब नयाँ ठाउँमा भ्लग गर्दैछु, अहिलेसम्म गाउँमा गर्थेँ, अब चाहिँ यता सहरतिर टक्क। तर त्यस लाज चाहिँ लाग्दैन होला अब, किनभने यहाँ चिनेको मान्छे हुन्न नि, ह्या भन्ने हुन्छ होइन, ह्या भन्ने हुन्छ। अनि त्यही हो, लाज साज लाग्दैन। अब यस्तो नि त लजाउनु पनि किन होइन। अब एकैछिन यसो झलक्क देखिन्छन् त्यो मान्छे, अनि फेरि लाइफमा देखिन्नन् ती मान्छेहरू, लाइफमा देखिन्नन् अनि किन लजाउने, किन लजाउने हो नि त।
ए कति नाटक हो।
अनि उयो के हो, क्याम्पस हो सिएमसी मेडिकल। उयो चाहिँ सिएमसी मेडिकल कलेज छ है। अनि यसले काम गर्ने चाहिँ सिनर्जी चोक अगाडि। अस्ति नै हजुरहरूलाई थाहै छ होला, मैले पनि पहिला भ्लग गराइसकेको थिएँ त्यहाँ चाहिँ होइन। गाइज मेरो भ्लगमा चाहिँ अब यो आउँछ डेली, ल प्रायः जस्तो डेली आउँछ, बरु दुईजना भए पनि यसलाई हेर्न आउनु के। अनि मेरो भ्लग हेर्नुहुन्छ हजुरहरूले होइन, त्यही हो गाइज।
पाठो
ल साथीभाइहरू, अब चाहिँ टक्क म यहाँ सपिङ गर्न आउनु लागेको होइन दिदीको लागि। के सपिङ गरिदिने भन्? कहाँबाट जाने?
कमलनगर, कमलनगर।
ल फेरि अब फेरि हात छोपेर बाटो क्रस गराइदियो त म गाउँलेलाई। ल साथीभाइहरू हेर्नु त, माके टन्नै आँखा ए राम्रोसँग हिँड्नुपर्छ है यो।
हेर्नु गाइज, गाउँले भएपछि यस्तै गाह्रो पर्छ
ए नाटक नगर्न
हो त। अब म चाहिँ काउसती जानुपर्ने हुन्छ, होइन काउसती जानुपर्ने हुन्छ हो।
हो।
ए है त, ए म्याजिक चढाउँ है। अब यो भालबटेनी कहिले बन्ने हो, वर्क इन प्रोग्रेसमा छ गाइज, छिटै हामीले देख्न पाउँछौँ है। ल गाइज, यहाँ चाहिँ यसले सामान किन्दैछ होइन दिदीको लागि। अब टक्क अनि म चाहिँ छोड्न जानुपर्ने हुन्छ उहाँ। मान्छे लाउने भने कति सुहाउँछ होला है गाइज, यस्तो बवाल डेन्जर देखियो के। I love it. ल गाइज, मलाई चाहिँ यो डेन्जर लाग्यो कि, यो के अरे कुर्ता होइन, कुर्ता के हो? अँ यो डेन्जर लाग्यो है। यसको प्राइस चाहिँ कति हो नि? 10,400, 10,400 रहेछ। अब मैले चाहिँ मेरो फर्स्ट गर्लफ्रेन्डलाई चाहिँ अब दिनुपर्ने हुन्छ। कोही रेडी छौ त? होइन, उति लजादेखि उति रेडी भयो जस्तो छ है। ल गाइस, म चाहिँ यहाँ कपडा किन्न आएको थिएँ होइन। गाइस म गएको है, ल मजा खानेको।
हाय हाय, इतना सुकून।
ल बाई, ल बाई, हेलो बाई गर्दै। ल गाइस, हाम्रो चाहिँ अब कपडा सपडा भयो, भइसक्यो। ल अब जाउँ, जहाँ मेरो फोन आइसक्यो यहाँ।
यहाँ फोन आएको मैले काटिदिएँ।
अँ गाइस, म चाहिँ अब काउसे जानुपर्ने हो होइन, अनि उहाँ गएर चाहिँ कप भेट्नुपर्ने हुन्छ। अनि फलफुल चाहिँ ल गाइस, म चाहिँ घर आउँछु कि।
यो नम्बर खिच, यो नम्बर झरे।
कुन गाडी हो ओइ? ल म सामान लिएर जान लागिसकेँ म। गाडी निस्कियो माथि यहाँ रोक्नु पर्यो अब, रोकौँ गाइस। ल गाइस, म चाहिँ ठ्याक्कै फलफुल चोकमा आइसकेँ होइन। यहाँ अब त्यहाँको अङ्कल आउनुहुन्छ, अनि त्यहाँ कुर्दैछु होइन। यो सामान दुइटा दिनुपर्ने हुन्छ, अनि मेरो चाहिँ काम सकिन्छ। अनि फेरि म घर हल्का फुल्का काम गर्नुपर्ने छ। चाहिँ गाउँसती भयो क्या अरे। अब यहाँ पिए अमृत दाईले भेट्नुहुन्थ्यो, तर अहिले चाहिँ मसँग टाइम छैन क्या, नत्र टाइम भएको भए भेट्थेँ होइन। अब एक दिन आएर फेरि भेट्नुपर्छ दाईलाई।
कपडाहरू मात्रै हो।
अँ कपडा र अनि कोलगेट, कपडा र कोलगेट छ। यसको चाहिँ कति किलो छ कुरियर गर्ने हो नि त, अनि कति किलो छ दिदी? यसो यो जोक दिनु न, कति किलो छ अनि त्यही अनुसार पैसा रहेछ है।
चितवनको भनेर 2500 मैले 2500 अरू यहीँको सबै।
चितवनको गरिदिनु। ए सबै यतै लगाइ। यहाँ सामान चाहिँ अङ्कललाई भइसक्यो होइन। अनि यसो भिडियो सिडियो गराउँछु, भिडियो सिडियो गराएर युट्युबमा हाल्छु के, त्यही भएर यसो।
ए ल
ल अब चाहिँ हामीले ल अङ्कललाई भयो, ल अङ्कल, ल अङ्कल हुन्छ हस्।
ल है त, म लागौँ त। ल ल ल।
ल ल गाइस, हामीले चाहिँ उस गरियो है, अङ्कललाई पठाइयो। ए गाडी गइहाल्यो यार, अब अर्को गाडी कुर्नु पर्ने हुन्छ। साथीभाइहरू, म त गाडीमा सुत्दैछु के, झर्नु पर्ने भए तल उतातिर तल, तर यहाँ ल्यान्डमार्क अगाडि आएर झर्दैछु है। अब फेरि अब दिदी भट्टा जान्छु। झर्नु त म खास उता पुलचोकनेर झर्नु खोजेको, तर यतै झरियो भने बेच्चा। झोल मोमो खाइदिउँ है त, गाइजहरूले खुलाएन मलाई। हरेक कामहरू पाउनुहुन्छ क्या, आउनुहोस् टक्क यहाँ भिजिट गर्नुहोस् है। हेलो दिदी, हाई गरिदिनु।
हेलो,
हेलो सनिसाजी, चिन्नु होला त्यसलाई। अनि यता रितु दिदी।
एरियामा हुनुहुन्छ र जबको खोजीमा हुनुहुन्छ भने गोल्डन जब सेन्टरलाई सम्पर्क गर्नुहोला।
अँ
सम्पर्क नम्बर 9819204444
ल म स्क्रिनमा राखिदिन्छु, स्क्रिनमा लगायत आउनु सक्नुहुन्छ, यहाँ आएर एकचोटि भिजिट गर्नु।
3 4 6।
हजुर अब चाहिँ अँधेरो अँधेरो हुन लागिसक्यो। सनसेट क्या हेर्नु न, क्या दामी देखियो के, बबाल देखियो नि है, डेन्जर।
केटीसँग किन बोलेको अफिसमा?
को केटीसँग बोलेर त्यसै
मेरो इज्जत नफालाइ अफिसमा आएर।
केही बोले छैन, अझै हेर्दा केटा हो केही बोले छैन, यसले त्यत्तिकै भने।
मस्की मस्की के अझै मस्की मस्की उनीहरू
सोध्नु नपाउने गाइज। गाइज पछाडि हेर्नु न कस्तो दामी सनसेट देखियो होइन। यो चाहिँ त्यसै रिसाइ के अरे, म त्यो एउटा दिदीहरू आउनुभएको थियो, त्यो दिदीहरूलाई कतिमा पढ्नुहुन्छ दिदी भनेर सोधेको, त्यत्तिकै रिसाइदिए।
सोध्ने हो त्यसै उनीहरू बोलाउनु
होइन बोल्न खोजेको थिएँ तर डराएर हो। ए दिदी भनेर बोलेको थिएँ नि त, दिदी भनेर बोलेको थिएँ भयो।
त्यो त
गाइज आज त हामीले ग्यासहरू सबै लानुपर्ने छ यार, लास्ट काम छ। अब हेरौँ होइन के अरे तुना फुक्के रहेछ।
जुत्ता यस्तो
कति गर्लफ्रेन्डको मात्र बाँध्नु हो, दिदीको नि बाँधौँ न।
भिडियो बनाउनु परेन हौ, चुनावमा नि भिडियो बनाउनु पर्ने रे।
अब वर्थ it त हुन पऱ्यो नि। ल ढोक
मैले
जुत्ता बाँधेकै हो है, मैले चाहिँ प्रुफ दिन्छु।
अँ बाँधेकै है फेरि, स्क्रिप्ट त होइन, फेरि स्क्रिप्टेड होइन। ल धन्यवाद त भन्, thank you त भन्।
ल धेरै धेरै धन्यवाद
ल ल ल, मोस्ट welcome, most welcome.
धन्यवाद।
अब चाहिँ गएर ग्यास सेस लानुपर्ने छ होइन, ग्यास सेस लानुपर्ने छ। अनि गएर आज ग्यासको काम सेल्टाइदिने हो। अब भोलिबाट चाहिँ फेरि बिस्ताराको काम हुन्छ गाइज। एक दुई दिन त लास्टै लफडा छ होइन, अनि त्यसपछि सजिलै छ।
आज बिस्तारै लानुपर्ने हो, त्यसपछि हाम्रो पनि लाइफ राम्रै हुन्छ रुममा बसेर।
राम्रो ठिकै हुन्छ भनौँ गाइज।
दुःखका दिन सुरु हुँदैछन् हाम्रा पनि दुःखका दिन सुरु हुँदैछन्।
हो नि।
आफै भात पकाउने, आफै खाने, आफै भाँडा माझ्ने, दिदी जागिरे।
दिदी जागिर मैले अब सबै गर्नुपर्ने होला कि एउटी ल्याएर राख्नुपर्छ क्या हो गर्नलाई। कोही खाली हुनुहुन्छ भने आउनु है।
बेला बेलामा अरू कुरा गर्न नआए नि भाँडा माझिन र लुगा धुन आइदियो हुन्छ।
हुन्छ हुन्छ, आइदियो हुन्छ, त्यति भयो भने पुग्छ।
यस्तै यस्तै रोजगारको खोजीमा हुनुहुन्छ भने गोल्डन जब सेन्टरलाई सम्झिनु होला। के तपाईँ जागिरको खोजीमा हुनुहुन्छ अथवा कर्मचारीको खोजीमा हुनुहुन्छ? हाम्रो भाइको भिडियो हेरेर आउन चाहनुहुनेलाई चाहिँ छिट एकदम धेरै डिस्काउन्टका साथ फिक्स जब,
ल चितवनमै हुनुहुन्छ भने आउनु, मेरो भिडियोबाट आएको भन्नु, हजुरहरूलाई ढुक्क के अरे डिस्काउन्टहरू पाउनुहुन्छ होइन फर्म भर्दा।
फिक्स जब।
फिक्स जब, ल ढुक्क हजुरहरूले जे जे खोज्नुहुन्छ त्यही जब पाउनुहुन्छ, त्यही हो। गाइस उहाँ हेर्नु न कस्तो कस्तो डेन्जर क्रिसमस आउनु लाग्यो नि त, त्यही भएर। ए यो त यहाँ ब्लब खोइ सामान ए दाइले हाल्दै हुनुहुँदो रहेछ।
सामान यता रेडी भइसक्यो।
ल साथीहरू, घरतिर हुँदा दाउरा बोकिन्थ्यो यसरी, अहिले यता बजारतिर हुँदा ग्यास बोकिन्छ है। यस ठिक छ, this is time. अब यस्तै छ होइन, अब टक्क घर गएर अब हामीले सामान राख्नुपर्ने हुन्छ। गरौँको त हुन्न, त्यही पनि यसो बोकिदिएको यसरी। किप लभिङ, किप सपोर्टिङ है। आजको भ्लग चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो, लाइक कमेन्ट सेयर यताउति जे जे मिल्छ सब हानिदिनु होला। त्यही ल, thanks for watching, bye guys. अब सिधै अब भोलि भेटौँला।